हेलो नमस्ते सबैजनालाई, welcome back to my new vlog। अनि आज चाहिँ छुट्टी थियो कि सन्डे, अनि एकजना दाई हुनुहुन्छ, अस्ति खाना खान गएको थियो लिम्बू दाई, उहाँहरूको दाईहरू भाउजूहरू आउनु भएको छ अरे। उहाँसँग हामी चाहिँ खोङपेङाङ घुम्न जाँदैछौँ। आइसक्नुभयो, म चाहिँ अलिक ढिलो निस्केका। पोख्सै
बुहारी हाम्रो चाहिँ तिम्रो चाहिँ भर्खर
एकदम
अनुहारहरू त बुढो छ त भर्खर।
होइन, बुढो हो है, बुढो मान्छे हो म।
अरे मेरो भाइ
पैसा पैसा दाइले त पैसा कतिमा पार्किङ नपाएर बिजोग भइरहेछ। हामी चाहिँ ठाउँमा आइरहेछौँ, अब टिकट काट्ने हो, त्यसपछि डुङ्गा चढेर जाने हो टापु हेर्न।
अलि अगाडि गइहाल न, लगेर ऊ त्यहाँ अगाडि राख्दा हुँदैन?
छेउको मान्छेले मिस्टेक गरेछ क्या। बल्ल बल्ल ठाउँ त निस्किनु, त्यहाँ एउटा निस्केछ। जाउँ दाइ,
अलि पछाडि पछाडि राख्नु पर्ने।
यत्रो धेरै गाडी छ अनि कहाँबाट हुन्छ त अनि, गाडी नै गाडी, गाडी नै गाडी। बाफ्रे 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 बाफ्रे। हामी चाहिँ अलिक ढिलो आइपुग्यौँ अनि यो ठाउँमा आइरहेछौँ। टिकट चाहिँ कति बजेको थियो अनि डाइरेक्ट 1 बजेको रहेछ क्या, त्यही भएर यहाँ फोटो खिच्न डुल्न आइरहेछौँ दाइ हामी। त्यो मान्छेहरू नै होला सायद। अब मात्र 20 मिनट बाँकी छ। अनि भाउजूले चाहिँ यता कुरकुरे किन्नु जाँदै हुनुहुन्छ। अब 20 मिनटपछि चाहिँ हामी डुङ्गा चढ्छौँ। यहाँ चराहरूलाई कुरकुरे दिनुहुने क्या, त्यही भएर कुरकुरे किन्न जाँदै हुनुहुन्छ। कुरकुरे त खुवाउनु पर्ने हो, हामीले त ल्याइएन यार। अब चाहिँ हामी लाग्दैछौँ, तर टाइम त धेरै लाग्छ है,
टाइम धेरै लाग्यो।
निकै लाग्छ नि त्यहाँ त।
अहिले 1 घन्टा 40 मिनटमा फर्किन्छ अरे।
1 घन्टा 40 मिनटमा यहाँबाट हिँडेको 1 घन्टा 40 मिनटमा कि पुर्याएको?
होइन उता पुर्याएर त्यतिखेर फर्किने होला नि।
ओके
अच्छा सिप आउने बेला भएछ, मान्छेहरू पुरा जाम
जाऊँ।
जाम।
हामी चढ्ने डुङ्गा आइसक्यो अब।
अहिले यो चल्लालाई पनि त्यहीँ लाने रहेछ नि त, त्यही भएर रोइरहेको ज्याकेट लगाइदिएर रोएर
यही हो है, वाह आयो। यहीँबाट चढ्ने हो हाम्रो चाहिँ डुङ्गा। आयो आयो। टिकट बोक्ने दाइलाई पर्खिरहेको छौँ क्या हामीले सबैजना। आइसक्यो हाम्रो मेन हामीलाई लाने सिप चाहिँ यहाँ छ। ओके टिकट भइसक्यो,
त्यहाँ उभिएर त्यहाँ उभिएर खिच न बितिहाल्यो।
जाउँ हामी चाहिँ। ल ल यही हो है। ल सामुएल दाइ,
फोटो खिच त यहाँ फोटो खिच न यहाँ।
अँ ल दाइको खिचिदिनु पऱ्यो क्या मेनली। अनि हामी चाहिँ अब यो डुङ्गामा जाँदैछौँ टापु हेर्नको लागि। अनि यहाँ दाइहरू फोटो खिच्दै हुनुहुन्छ। म तपाईँहरूलाई घुमाउँछु क्या, एक फोनको घुमाइदिनु पऱ्यो होइन। यस्तो साउन्ड आइरहेको छ आउनु चाहिँ, तर फेरि तालामाथि पनि छ क्या यहाँ। यहाँ पुरा भित्र चाहिँ बस जस्तो हुन्छ, सिटहरू छ। अनि यहाँबाट माथि जाने हो। ओ आवाज त, यो चाहिँ ताला हो क्या, तालाबाट यहाँ के के खुवाउने खुवाउने हो। यहाँ चरा पनि आउँछ क्या भरे, यहाँ बसेर हेर्दै जाने हो। अनि 1 घन्टा 40 मिनट, 1 घन्टा 30 मिनट जति बस्नुपर्ने अरे पर।
भयो अब
चलो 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 ल
आयो त अर्को।
बिस्तारै हामी चढेको ठाउँ चाहिँ उता हो है खोङपेङाङ। यहाँबाट अब टाढो जाँदैछ नाउँ चाहिँ।
दिँदै हुनुहुन्छ, झुक्क्याउँदै हुनुहुन्छ क्या। हजुर झुक्क्याउनु भएको, प्र्याङ्क गर्नुभयो। आमामामा हेर्नु त, यो चाहिँ पछाडिबाट हो क्या, यस्तो राम्रो देखिन्छ, अगाडिबाट अर्कै देखिन्छ। यिनीहरू कुरकुरे खानलाई आएको हो क्या, चिप्सहरू खानलाई यति नजिक आउँछ नि चराहरू। मलाई चाहिँ यहाँ जाँदा जाँदै जाडो भएर जम्पर ल्याएको थिएँ, अब जम्पर लाउनु पऱ्यो क्या, कस्तो जाडो क्या। दाइहरू उता लुकिराख्नु भएको छ क्या जाडो भएर। दाइ यता भिडियो गर्दै हुनुहुन्छ। बाफ्रे के साह्रो जाडो हो। हेर्नुहोस् भ्यू, वाउ। यो चराहरू छ नि, यो चराहरू धेरै परसम्म आउँछ क्या, हामीलाई पछ्याएर आउँछ, यति पछ्याएर आउँछ नि। कुरकुरे दिँदैछ क्या यहाँ मान्छेहरूले, भरै लगभग परैसम्म आउँछ क्या, त्यस्तो लामो उड्छन् क्या यिनीहरू, बसेकै छैन क्या। बोल्यो भने यहीँ माथि बस्छ क्या, एकछिन एकछिन यो सिपकै माथि बस्छ क्या। हामी चाहिँ अहिले छतमा छौँ होइन, अब एकछिनपछि म जान्छु तल, तर अहिले अलिअलि पानी परिरहेछ नि त, त्यही भएर चाहिँ म तपाईँहरूलाई बाहिर जान सक्दिनँ, एकदमै जाडो छ। अनि यो छतबाट झरेर तल अगाडिबाट पनि म तपाईँहरूलाई त्यो सिन पनि देखाउँछु। तर लास्टै जाडो छ क्या, अलिअलि सिमसिम पानी पनि आइरहेछ, त्यही भएर चाहिँ म नझरेको। दाइहरू पनि यहीँ हुनुहुन्छ। हेर्नु न ऊ तल सिपलाई तानिरहेछ क्या, कत्रो सिपलाई, सानो सिपले तानिरहेछ क्या। ल माथि अहिलेसम्म बस्यो, अब चाहिँ म अगाडि जाँदैछु क्या, अगाडि जाँदैछु। अगाडि कस्तो देखिन्छ म तपाईँहरूलाई देखाउँछु। अगाडिबाट समुद्र कस्तो देखिन्छ है। आज कोही छैन क्या समुद्रमा, कोही छैन। अब चाहिँ पुग्न लाग्यो है, अब पुग्न लाग्यो। कस्तो जाडो छ क्या आज। ऊ त्यहाँ पर हो, पहिले पनि आएको थियौँ क्या हामी धेरैजना साथीहरू, थोरै धेरैजना साथी थियौँ, तर सुरु सुरुमा आएको केही थाहा थिएन क्या। अनि यहाँ फोटो खिच्नलाई पनि हामी कस्तो धेरै धेरै पैसा दियौँ। आज त तर म सिङ्गल छु क्या, दाइहरू माथि नै बस्नुभयो। अब चाहिँ पुगियो क्या, नजिक आइयो क्या। अब 1 घन्टा आधीसम्म यहाँ बस्नुपर्छ, त्यसपछि फेरि पनि हामी चाहिँ ब्याक टु अघि हामी जहाँ चढ्यौँ त्यहाँ नै पुर्याइदिन्छ क्या। अब चाहिँ पुग्यो। पहिला हामी त्यो पर देखिन्छ नि त्यो ठाउँमा गएको थियौँ, त्योभन्दा अलिक पर गएर पौडी पनि खेलेको थियौँ क्या। तर आज चाहिँ पौडी खेलिन्न होला क्या, एकदम जाडो छ, त्यही भएर पौडी नखेली फर्किने होला सायद। दाइहरूले के भन्नुहुन्छ, तर म चाहिँ खेल्न सक्दिनँ पौडी, पौडी नखेलिकन फर्किन्छु। हामीलाई कुरेर बसिरहेछन् क्या यत्रोजना लाइनमा। दाइहरू आउनु भएन, म चाहिँ दाइहरूलाई पर्खिरहेको छु। आउनुभयो दाइहरू। लाइन त खतरा छ त, आउँदैछ। त्यहाँनिर दिनु भन्नु न। थाहा समय
아이, 노란 빨간 표 주셨죠?
हामीलाई त फेरि चढायो त हजुर। अब कहाँ लाने र, फेरि फर्किने हो हामी, फर्किहाल्ने। आमामा के हो यस्तो, भएन यार। त्यही त फनक्कै फर्काइहाल्यो हामीलाई। ल हाम्रो त बिजोग भयो। ए डुङ्गा चढ्न मात्रै आए जस्तो भयो त दाइ। टिकट काटेर आएको कति हजारको चाहिँ जान पाउने रे? अलि महँगो लियो भने चाहिँ यहाँ घुमेर फेरि जान पाउने रे। म त निस्केर माथि पुगिरहेको थिएँ क्या दाइ र म त, फेरि फर्काएर डुङ्गा चढाइहालेँ।
फेरि फर्किने हो कि जान दिन्छ पैसा तपाईँ भने के गर्छ होइन, हेरौँ।
ओ जानु अरे सामेल।
बोलाउनु त ल, जान मिल्ने भयो अरे क्या फेरि पैसा दिएर चाहिँ। अब फेरि जाने क्या हामी चाहिँ। आम्मामामा के हो यस्तो यार, फनक्कै फर्काइहाल्यो यार। अब फेरि जानुपर्ने भयो, फेरि जाने हो पैसा दिएर चाहिँ। आम्मामामा गाह्रो छ नि जिन्दगानी। हुन्छ अरे। ए अनि हामीले त कुन चाहिँ दियो हो, अलिक सस्तोवाला लियो हो? ए
예, 겨울에 땡겨. 나중에 탈 때 돈 받을게요.
네네.
12,000원씩.
अब चाहिँ फाइनली घुम्न पाउने भयो हामीले पैसा दिएर। यो पनि थिएन पहिला हामी आउँदा यस्तो भएको थिएन, यो सबै नयाँ भइसक्यो। यहाँबाट गइन्छ रहेछ नि त अहिले त। यो ठाउँबाट चाहिँ हामी पहिला झरेको थिएन, यहाँ माथि चाहिँ गएको थियौँ। पौडिने ठाउँ त यो होइन र, यहाँ आउने होइन, पहिला हामी पौडेको थियौँ नि, यहीँ रहेछ। ए अहिले त पानी धेरै नै रहेछ नि त पानी। पहिला त अघि हरुण दाइले देखाउनु भएको बाटोबाट नि थियो एउटा बाटो, त्यताबाट नि आइयो जस्तो लाग्छ त। अँ अहिले चाहिँ यता रहेछ त्यसो। फोटो पनि खिचियो। अब फेरि फर्केर ऊ पर जाने अरे क्या त्यो ठाउँमा। यो सबै ऊ हो क्या, सङ्के किराको। हेर्नु त, सङ्के किरा सिपीहरूको हो क्या यो हड्डी सबै। गङ्गेटाको कत्रो ठुलो हड्डी छ बाफ्रे। अनि यो छेउछेउमा छ नि यो लेउ हो क्या बगाएर ल्याएको। अस्ति चाहिँ हामी त्यहाँ परसम्म मात्रै आएको थियौँ, त्यहाँ पौडी खेल्यौँ, त्यसपछि यहाँसम्म आयौँ क्या। मैले साथीहरूलाई जाउँ भनेको त्यहीँ पौडी खेलेर बसेँ, अनि त्यहीँबाटै फर्किनु पऱ्यो। यहाँसम्म आउँ भनेर मैले सोधेको, केटाहरू आउनै मानेन। आज आइपुग्यौँ हामी यहाँ। बाफ्रे बाफ्रे, के हो यहाँ ढुङ्गा लाउनु पर्ने हो? माल एउटा छ त यहाँ त, के हो यो? ओ होइन रहेछ, भित्र छैन रहेछ, सङ्के किरा हो क्या, सङ्के किराको खोल हो क्या यो। अनि this is के हो यो? ढुङ्गा हो कि सिमेन्ट हो? पुरै छ त हौ, के रहेछ हौ यो? आमामामा बहुत डेन्जर छ त, भित्र छिर्नु पऱ्यो क्या। ओ यो त बनाएको रहेछ क्या, सिमेन्टको हो क्या? हो सिमेन्टको हो, धेरै छ, कति धेरै छ, सिमेन्टको बनाएको रहेछ क्या।
यो त पहिलाको ट्रेन होला है भाइ, पहिलाको ट्रेन हो।
हजुर खोइ सिमेन्टको हो यो दाइ।
त्यही त पहिलाको ट्रेन बनाएर
अँ आधुनिक, पहिले पुरानेहरू यसरी बस्थे होला नि त। ए आम्मामा, अँ यहाँ पनि छ क्या।
यही हेर्नु ट्रेन बनाएको।
ओहो हो, यहाँ बसेर आएर खाने अनि हेर्ने क्या, यसरी तलको भ्यू हेर्ने बस्ने, यही त छ नि। समुद्रमा आएपछि त्यति गर्ने हो क्या, नाक्सी गर्ने। धुलै धुलो छ क्या, यहाँ पनि धुलो छ, यहाँ पनि धुलो छ, यहाँ पनि धुलो छ। बाहिरबाट कस्तो देखिन्छ म देखाउँछु तपाईँलाई। यो हो क्या। हामी चाहिँ यहाँ फोटो खिच्यौँ दाइहरूसँग, अनि यो नजारा हेऱ्यौँ एक झमट सरको। अब हामी चाहिँ फर्किँदैछौँ, दाइहरूलाई पर्खिरहेछौँ। पर दाइ र भाउजू पनि आउँदै हुनुहुन्छ नि त, बोलाउँदै हुनुहुन्छ दाइले। फेरि 3 3:30 बजीको त हाम्रो त टिकट छ नि, पुग्नु 3:30 बजी पुग्नु पऱ्यो नि तल।
हजुर कति बजी? 2:30 भयो।
2:20 हुन आँट्यो।
कोही
अब फेरि लाग्नुपर्ने छ। कमलो कमलो छ क्या यहाँ। ओहो हो हो, ओहो ओहो, पावर आउँछ हौ। छेउमा आउँदै मलाई फकाउँदै भन्ने गीत आइरहेछ क्या यति बेला। जाम, बाटो बन्द रहेछ यो साइड त, यहीँबाट हो जाने। ल जाउँ, यस्तो उकालो जानु पऱ्यो क्या। जुत्ता खोलेँ फेरि लगाइसकेँ अब उकालोमा। तर यति त हाम्रो लागि के हो र, आरामले गइन्छ नि त, एडभेन्चर पनि भयो त। किन बाटो उता बन्द गरेछ? मासु पोली खाने ठाउँ हो कि क्या हो यहाँ त? यस्तो राम्रो ठाउँ देखिँदो रहेछ यहाँबाट। आमामा, तर किन बन्द? ए यहाँ आएर बस्ने होला होइन त? ए यतातिर बस्यो क्या यहाँ सबैजना।
यहाँ आउने, पैसा तिर्ने, खाने, सब बस्ने, भोलि बिहान जाने।
अनि एक रात बस्ने, भोलि बिहान जाने क्या। पुरा सेकुवा ल्याएर पोली खाने ठाउँहरू राखिदिएर रहेछ दाइ। पुरै फिङ खेलेर बस्नेदेखि लिएर हरेक चिज। आयो राति, बिहान आयो, भाडामा बस्यो, भाडामा रुम लियो, माछा माऱ्यो, पौडी खेल्यो, अनि राति आयो फेरि सुत्यो, बिहान गयो। कैसा आनन्दवाला जिन्दगी है इन लोगों की। पुरै घरहरू नै त्यस्तो रहेछ क्या यहाँ। यो मान्छे छ त अनि। हेलो, झरी गयो नि यहाँदेखि त।
झरी जाने होइन?
माथि जाने हो त टुप्पोमा, जाउँ न त। र यो कोरियामा यो वाला काठ चाहिँ एकदम हुन्छ है कि कलर हो यो? ए मलेसियामा फलाम जस्तो लाग्छ त मलाई त,
करेन्ट छ त फेरि च्याप्ने केही हुन्न।
खतरा काठ हुन्छ क्या यहाँ। अब कोरियामा यस्तै हुन्छ। ल अब हामी चाहिँ यहाँ जाने हो क्या माथि। दाइहरूको रेस। आम्मा बाबा, आखिरमा लिम्बू दाइले जित्नु हुँदो रहेछ दाइलाई। आयो च्यालेन्ज यार, लिम्बू दाइ पनि खरो हुनुहुन्छ यार।
च्यालेन्ज गर्छ त के भन्नु,
अनि हामी चाहिँ माथि जानु पऱ्यो क्या, टपै हो क्या, रुख जतिकै लेभलमा आउँछ है।
हल्लिँदो पो रहेछ
केपी ओली
टावर।
टावर रे यहाँबाट जस्तो देखिन्छ। पहिला त बेल्चा नै हान्थेछ नि त यिनीहरूले पनि पुरै क्या। यहाँ चाहिँ यो टापु कसरी बनिएको भनेर फोटोहरू रहेछ क्या। गिटी कुट्थेछ आम्मामा। अनि बेल्चा हान्यो भनेर हाम्रो चाहिँ नेताहरूलाई खिसी उडाउँछ नि होइन। यहाँ हेर्नु क्या, यहाँ कसरी बनिएको ठेला, यहाँ बेल्चा हानिरहेछ यसरी, पुरै यसरी बन्छ। त्यस कहाँ त्यो टेक्नोलोजी मात्रै भनेर हुन्छ त होइन। यहाँ सबै यिनीहरूको हिस्ट्री पुरै गिटी बालुवाहरू मुछ्दैछ यहाँ, यहाँ झाडु लगाइराखेको छ। यस्तो त्यसपछि भएको हो नि त, अहिले यस्तो राम्रो भएको छ नि त। यी सबै हिस्ट्रीहरू। अब चाहिँ हामी फर्किँदैछौँ, दाईहरू फर्किसक्नुभयो, अघि जाँदै हुनुहुन्छ, म चाहिँ पछि पछि जाँदैछु। अनि यो माथि लेखेको छ नि, कस्तो राम्रो लेख लेखेको छ क्या। यहाँ के लेख्छ, आन्यौँ खुख्वादोनुन छौमिची हो भन्छ। नमस्ते, खुख्वादोमा चाहिँ पहिलो पटक हो भन्छ, तर म पहिलो पटक होइन दोस्रो पटक हो। 2 वर्षमा कति धेरै चेन्ज भएछ क्या यहाँ। पहिला यो भवन थिएन, अहिले के बनाइसक्यो। पहिला यो बाटो थियो, अहिले यता बनाएर माथि पनि कति चेन्ज भएको रहेछ क्या। पुरा होमस्टेहरू रहेछ क्या। कस्तो भने यहाँ चाहिँ आउने, राति बस्ने, दिउँसो आएर राति बस्ने, रमाइलो गर्ने, खाने, मजाले बस्ने, अनि भोलिपल्ट बिहान उठ्ने, जाने। हामी चाहिँ हाम्रो सिप पर्खिरहेको छौँ यहाँ। पर्खिने ठाउँ पनि यस्तो बनाइदिएको छ। दाइ त सुतिसक्नु बल्नु भयो अरे आज हिँडेर। हामी यहाँ बसिरहेछौँ। अनि अब आधी घन्टा पनि छैन, 25 मिनट 20 मिनट जति छ। अर्कै आएछ क्या, अब हाम्रो अर्कै आउँछ क्या। हाम्रो यो साइड हो क्या, यो चाहिँ हो क्या हाम्रो। अब चाहिँ हामी जाँदैछौँ हाम्रो अघि चढेकै ठाउँ क्या, खोङपेङहाङ। हामी चाहिँ टिकट कम्तीको काटेको छ, अब पैसा दिएर जानुपर्ने। यो चाहिँ हो क्या खोङपेङहाङ। यतापट्टि लाइन उठ्नु खोजिरहेको थियो। घन्टीमा दिँदै हुन्छ अरे। बा ओके, छतमा बसेर मजाले जाने हो यार, भित्रै बस्ने हो। छतबाट फेरि हावा ताप्दै जानुपर्छ यार। डुङ्गा पनि फर्क्यो, हामी पनि फर्किँदैछौँ। एकजना दाइ तल बस्नु भएको छ, म चाहिँ यहाँ यो समुद्र हेर्दै जाने भनेर यत्तिकै अब फर्किने हो। अब चाहिँ पैसा सक्यो, हामी चाहिँ झर्ने ठाउँमा आइसक्यो। अब झर्ने हो, सबै निस्किन थाल्नुभयो। माथि हुनुहुन्छ त, सक्यो पैसा। अब लाग्ने रुमतिर।